नमस्कार साथीहरू, आज म तपाईहरुलाई धेरै कुराहरू नगरिकन मैले आज तपाईहरुलाई एउटा विशेष खालको भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ विशेष गरी सूर्यज्योतिसँग सम्बन्धित बिमित अभिकर्ता कर्मचारी सबैको लागि उपयोगी भिडियो हो। अब यो अथवा यो सूर्यज्योति लाइफ इन्सुरेन्सको एप कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा एउटा भिडियो लिएर आएको छु। मलाई लाग्छ तपाईहरुलाई यो एउटा राम्रो एउटा इन्फर्मेसन हुन सक्छ। हरेक कुराहरू हेर्नको लागि उहाँहरूलाई गाह्रो भएको देखेको हुनाले मैले चाहिँ यो भिडियो बनाएर लिएर आएको छु साथीहरू। अब साथीहरू, अब लागौँ विषयवस्तुतर्फ। साथीहरू, अब हामी यो सूर्यज्योति लाइफ इन्सुरेन्सको एप चलाउनको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि हामीले सबभन्दा पहिले चाहिँ अब हामी तपाईँ हाम्रो मोबाइलमा या हामीले हाम्रो प्ले स्टोरमा जानुपर्छ। पहिला प्ले स्टोरमा गयो। प्ले स्टोरमा गइसकेपछि तपाईँले हाम्रो सूर्यज्योति गर्नुहोस्, सूर्य ज्योति यहाँ आइ नै हाल्यो। तपाईँले सूर्यज्योति लाइफ इन्सुरेन्स एप भनेर टाइप गर्ने बित्तिकै यहाँ आउँछ। अब यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँ इन्स्टल भन्ने अप्सन आउँछ। यहाँ यसमा इन्स्टल गर्नुहोस् भन्ने आउँछ। इन्स्टल भनेर यहाँ मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको हुनाले मेरो यहाँ ओपन मात्र छ। साथीहरू, तपाईँले पनि इन्स्टल गरिसकेपछि चाहिँ यहाँ ओपन भन्ने गर्छ। यहाँ ओपन गर्दा पनि भयो, अथवा तपाईँ यसलाई ब्याक गरेर फेरि हामी यतातिर जाने। यहाँ गइसकेपछि तपाईँको एप्स यहाँ बसेको छ तपाईँको डेस्कटपमा। अनि यहाँ एप्सलाई तपाईँले क्लिक गर्न साथ यो एप्स यसरी खोल्छ। अब यो एप्सको पहिलो भाग चाहिँ यसरी विभिन्न किसिमको इन्फर्मेसनहरू आउँछ। यो आफ्नो ग्राहकलाई, आफ्नो बिमितहरूलाई र अभिकर्ता कर्मचारीलाई विभिन्न किसिमको सूचनाहरू यो पहिलो इन्टरफेसमा नै दिइरहेको हुन्छ यसरी। अब यो यसबाट चाहिँ तपाईँले अब भित्र जानुपर्ने हुन्छ तपाईँलाई यो एप चलाउनको लागि चाहिँ। अब तपाईँ के गर्नुहुन्छ भने गेट स्टार्टेडमा जानुहोस्। गेट स्टार्टेडमा जाने बित्तिकै यो प्रकारको इन्टरफेस खोलिन्छ। अब यो खोल्ने बेलामा यहाँ सूर्यज्योति एकल तथा सीमित भुक्तानी भनेर यसरी विभिन्न प्रोडक्टहरूको चाहिँ लिस्टहरू र प्रोडक्टहरूको बारेमा डिटेल जानकारी छ। सूर्यज्योति सूर्य संरक्षित भविष्य जीवन बिमा योजना इन्डोमेन्ट कम होल लाइफको बारेमा चाहिँ विभिन्न इन्फर्मेसन, जुन पोलिसीमा तपाईँले क्लिक गर्नुभयो यो पोलिसीको बारेमा सम्पूर्ण डिटेल्स, फिचर्सहरू, त्यसमा पाइने थप राइडर्सहरू के के छ त्यो सबै कुरा चाहिँ तपाईँले यहाँ पूर्ण रूपमा जानकारी पाउनुहुन्छ यसरी, है त। अब यस्तो गरिसकेपछि अब साथीहरू यहाँ तल आएर तपाईँ फाइन्ड ब्रान्चेस, तपाईँलाई तपाईँको नजिक पाएक पर्ने ब्रान्च पनि तपाईँले खोज्न सक्नुहुन्छ यो ब्रान्च अप्सनमा। अनि त्यसपछि अर्को चाहिँ तपाईँको अनलाइन पेमेन्ट पनि तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। अनि त्यसपछि क्यालकुलेटर, प्रिमियम क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। अनि अर्को ट्रेनिङको बारेमा पनि तपाईँले इन्फर्मेसनहरू यहाँबाट लिन सक्नुहुन्छ। ट्रेनिङहरूको बारेमा पनि इन्फर्मेसन तपाईँले यहाँबाट जान्नु। अब हामीले प्रिमियम क्यालकुलेट गर्नु भने यहाँ जानु पर्यो। प्रिमियम क्यालकुलेसन सम्बन्धी म अर्को भिडियो बनाएर म पछि आउँछु, तर पहिला चाहिँ हामी यहाँ लगइनमा जानुपर्ने हुन्छ। हामी चाहिँ यो भित्र एप्स चलाउन अघि हामी एप छिर्नको लागि चाहिँ पहिला हामी चाहिँ अझ त्योभन्दा अगाडि हामीले के गर्नुपर्छ, यो हाम्रो एप्सको विभिन्न फिचरहरू अन्तर्गत तल लास्टमा अब चाहिँ हामीले विभिन्न ड्यासबोर्ड, यो पहिलो ड्यासबोर्डमा छ, यहाँ कन्ट्याक्टमा जानुभयो भने तपाईँले हाम्रो कम्पनीको कन्ट्याक्ट कुन ठाउँमा कम्पनी छ र यसको फोन नम्बरदेखि लिएर सम्पूर्ण विवरण चाहिँ यहाँ दिन सकिन्छ। र अर्को अप्सन छ लगइन, हैन, लगइनमा जान सकिन्छ। लगइनमा तपाईँले यसरी चाहिँ लगइनमा जान सक्नुहुन्छ। र अर्को छ अर्को यहाँ मोर अथवा अर्को अन्य एक्टिभिटिजमा तपाईँले जानु पर्यो र धेरै जानकारी चाहियो भने तपाईँले यहाँबाट पनि यसरी जान सक्नुहुन्छ। साथीहरू, अब जाउँ हामी चाहिँ के गर्नु भन्दाखेरि सबभन्दा पहिला चाहिँ लगइनमा जाउँ। लगइनमा जाँदाखेरि पहिले चाहिँ यस प्रकारको इन्टरफेस खोल्छ। यसमा मैले चाहिँ अलरेडी लगइन गरिसकेको छु। अब तपाईँहरू जो पहिला प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ यहाँ पहिला चाहिँ एकैचोटि लगइन चाहिँ गर्न सक्नुहुन्न। तपाईँहरूले यहाँ के गर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ रजिस्टर नाउमा जानुहोस्। तपाईँहरू रजिस्टर नाउमा गइसकेपछि तपाईँले अब तीन खालका हाम्रो मान्छेहरूले, तीन प्रकारका मान्छेहरूले यहाँ चाहिँ सहभागी हुन सक्छ है। एउटा चाहिँ पोलिसी नम्बर होल्डर पहिलो नम्बरमा, अनि त्यसपछि यहाँ एजेन्टमा क्लिक गर्नुभयो भने एजेन्टहरूले लगइन गर्न सक्नुहुन्छ। अनि यहाँ स्टाफ भनेको ठाउँमा स्टाफमा क्लिक गर्यो भने यो रातो थोप्लो दिएको छ, त्यहाँ रातो थोप्लो त्यहाँ आयो भने स्टाफहरूले लगइन गर्न सकिन्छ, पहिला रजिस्टर इन गर्न सकिन्छ। अब हामी तपाईँ पोलिसी होल्डरले लगइन गर्नु पर्यो भने तपाईको पोलिसी नम्बर चाहियो, अनि त्यसपछि तपाईको मोबाइल नम्बर चाहियो, तपाईको इमेल आइडी चाहियो र तपाईले पासवर्ड तपाईलाई सजिलो, तपाईलाई मनपर्ने र तपाईलाई सम्झिन सक्ने खालको र 8-9 वटा क्यारेक्टरको र क्यापिटल लेटर र स्पेसल फिचर सेटको क्यारेक्टर राखेर तपाईले पासवर्ड सेट गर्न सक्नुहुन्छ। अब यदि तपाई एजेन्टमा जानुभयो भने अब तपाईको के हुन्छ, एजेन्टमा चाहिँ तपाईको चाहिँ एजेन्ट कोड चाहियो, अनि त्यसपछि तपाईको मोबाइल नम्बर चाहियो, अनि त्यसपछि तपाईको इमेल आइडी चाहियो र त्यसपछि त्यसै गरी अघि मैले भनेकै जस्तो गरी पासवर्ड चाहिँ सेट गर्ने तपाईले 8-9 वटा क्यारेक्टरको एकदम स्ट्रङली मान्छेले हतपत चोर्न नसकिने र तपाईँ मान्छेले चाहिँ यसलाई चाहिँ मिसयुज गर्न नसकिने तरिकाले तपाईले पासवर्ड चाहिँ सेट गर्न सक्नुहुन्छ। अब स्टाफतिर गयो भने स्टाफको लागि enter your staff user name, enter your mobile number, enter your email address, enter your password, यही तरिकाहरू। अब साथीहरू म चाहिँ अभिकर्ता भएको हुनाले धेरै जसो हामी अभिकर्तालाई नै यो बढी प्रयोग गर्नुपर्ने हुन्छ। र अभिकर्ताहरूले चाहिँ अब के गर्नु पर्यो भने तपाईँको इमेल एड्रेस, सरी तपाईँको एजेन्ट कोड, जस्तै मेरो एजेन्ट कोड मैले टाइप गरेँ 101 12 16 मैले टाइप गरिसकेपछि अनि त्यहाँबाट मैले मेरो मोबाइल नम्बर 98 41 42 11 42 मैले मेरो मोबाइल नम्बर हालेँ। साथीहरू ख्याल गर्नु होला, तपाईँहरूले जहिलेसुकै यस्तो खालको एप्सहरू चलाउँदाखेरि आफ्नै मोबाइल नम्बर र आफ्नै इमेल आइडी चाहिन्छ। यदि आफ्नै इमेल आइडी आफ्नै मोबाइल नम्बर छैन भने कुनै न कुनै दिन तपाईँलाई धोका पाउन सक्छ, तपाईँलाई दुःख पाउनु पनि सक्छ। मान्छेले तपाईँको पासवर्डहरू ह्याक गरेर चाहिँ तपाईँको विभिन्न इन्फर्मेसनहरू चाहिँ लिक गरिदिन सक्छ र तपाईँको त्यसको दुरुपयोग पनि हुन सक्छ। त्यसैले म के भन्छु भने यस्तो खालको एप्सहरू प्रयोग गर्दाखेरि चाहे तपाईँ गुगल होस्, जिमेल आइडी चलाउनुहोस्, चाहे युट्युब होस्, चाहे जुनसुकै कुरामा तपाईँको आफ्नै मोबाइल नम्बरबाट र आफ्नै इमेल आइडी प्रयोग गरेर यो खालको कामहरू गर्नु हो। जस्तै मेरो चाहिँ इमेल आइडी यहाँ छ अलरेडी arubote2015@gmail.com, मैले इमेलमा त्यो हालेँ र यसरी गरी मैले कुनै पासवर्डहरू यसरी चाहिँ राख्न सक्छु। अब यो साथी यो पासवर्ड चाहिँ मैले अलरेडी मेरो चाहिँ सेट भइसकेको छ। अब त्यसपछि यति गरिसकेपछि तपाईँले पासवर्ड हालिसकेपछि अब अलिकति स्ट्रङ पासवर्ड तपाईँले राख्ने, यसो भन्दा यहाँ रजिस्टर नाममा क्लिक गर्ने। मैले यहाँ रजिस्टर गरिनँ किनभने सधैँ म अलरेडी रजिस्टर छु, मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै यो गरे हो। अब त्यो भइसकेपछि अब तपाईँले लगइन गर्न सक्नुहुन्छ। अब लगइन गर्नको लागि चाहिँ लगइन गर्नु पर्यो भने अब म के भन्छु, एउटा मेरो मोबाइल नम्बर 98 41 42 11 42, अनि त्यसपछि मेरो पासवर्ड चाहिँ म नभनौँ, एकदम गोप्य रूपमा मैले चाहिँ यहाँ लेख्छु। अब मेरो पासवर्ड मैले हालिसकेपछि अब मैले यहाँ लगइन गरेँ भने अब मेरो खोल्यो साथी है। अब यहाँ तपाईँले यस्तो भएपछि यहाँ इनेबल your fingerprint भनेर एउटा अप्सन आउँछ। तपाईँले यहाँ पछाडि गएर इनेबल गरे पनि भयो, अथवा तपाईँले तपाईँको पासवर्डै अथवा केही छ भने तपाईँको स्क्रिन लक छ भने त्यहीँबाट गरे पनि हुन्छ। तर मैले चाहिँ यहाँ स्क्रिन लकबाटै गरेको छु। अब यहाँ आइसकेपछि तपाईँको प्रोफाइल खुल्छ। यहाँ आइसकेपछि तपाईँको प्रोफाइल खुल्छ। प्रोफाइलमा अब यहाँ मेरो विवरणहरू छ। अब यसै गरी तपाईँले यहीँबाट पनि प्रिमियम क्यालकुलेट गर्न पनि सक्नुहुन्छ। अनि तपाईँको टिम डेभलपमेन्ट इन्सेन्टिभ कति भयो अथवा तपाईँको टिम डेभलपमेन्ट TDI को बारेमा सम्पूर्ण इन्फर्मेसन तपाईँले यहाँ लिन सक्नुहुन्छ। तपाईँको BDI को बिजनेसको भोल्युम कति छ, के छ, तपाईँको अवस्था कस्तो छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको इन्कम स्टेटमेन्ट पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ भने तपाईँको रिन्युअल कमिसन एन्ड अदर्स भनेर यहाँ दिएको छ। यो हस् त साथीहरू, तपाईँले मेरो यो भिडियो हेर्नुभयो र मलाई लाग्छ अब चाहिँ तपाईँहरू लगइन गर्न पनि तपाईँहरूले सक्नुहुन्छ, आफ्नो सम्पूर्ण विवरणहरू हेर्न पनि सक्नुहुन्छ र भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।